विद्युतै ल्याउने हो भनेदेखि अघि पनि मैले भने कार्यकारी अध्यक्ष ल्याऊ, तर म त अझ के भन्छु भने कुलमानलाई विद्युत मन्त्री नै बनाइदेऊ न, के बिग्रिरहेछ? कुलमानलाई विद्युत मन्त्री नै बनाइदेऊ न, के बिग्रिरहेछ? तिम्रो स्वास्नीलाई मन्त्रीदेखि राष्ट्रपतिसम्म बनाउनुहुन्छ भने एउटा जनजातिको छोरो हो, त्यतिले मात्रै पुगेन, आफूलाई सिद्ध पनि गरिरहेछ, योग्य पनि हो, मेकानिकल इन्जिनियर पनि हो, राइट म्यान राइट प्लेसको कुरा गरेर आइराख्ने मान्छे पनि हुँ म। विद्युत मन्त्री नै बनाइदिए पनि मलाई केही आपत्ति छैन। कि एमसिसीसँग हिजो कसरी जोड्थे भने कुलमानलाई किन ल्याइएन भने उनी एमसिसीको पक्षमा खुलेर लागेर भनिन्थ्यो हिजो। आज चाहिँ फेरि एमसिसीको लागि ल्याउन खोजिँदैछ। यो त दोहोरो मापदण्ड भएन भने।
एमसिसीसँग सम्बन्धित तिनवटा मन्त्रालय महत्त्वपूर्ण होइन त डाक्टर साहब?
यस,
कानुन मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय। यसमा अहिले को को मन्त्री छ सबैलाई थाहा भइसक्यो र यो चाहिँ रणनीतिक छ भन्ने छ कुरा।
थाहा भइसक्यो। यो चाहिँ स्ट्राटेजिक स्टेपिङ हो भन्ने चाहिँ मान्छेको अन्डरस्ट्यान्डिङ छ।
सुरेन्द्र केसी चाहिँ कुलमान घिसिङलाई रोक्न खोजिरहेछन् भन्ने आशयले नि कहीँ कहीँ मान्छे बोले, त्यस्तो हो र?
यी भने नि मैले कुलमानलाई राज्यमन्त्री बनाइदियो, कुलमानलाई कार्यकारी अध्यक्ष बनाइदियो। आफै धेरै पीडितमा परे नि त यो देशमा। सिम्पली म उनीहरूको पार्टीको क्याडर थिइनँ, त्यसकारण मैले पीडा खप्नु पर्यो भने के लोकतन्त्रमा चाहिँ पार्टीभन्दा परको नेपालीले प्रताडित नै हुनुपर्ने? यो the leader भन्ने यहाँ एउटा प्रोग्राम हाम्रो रवि लामिछानेले चलाए, विश्वभरिका नेपालीले के भने त्यसमा ल्याउनु पर्ने मान्छे भनेको चाहिँ सुरेन्द्र केसी हो। उनीहरूले बाबुरामलाई लगिदिए त्यहाँ। त हामी कहाँ त जनआवाज मान्ने त अभ्यासै छैन नि। कुलमानलाई राज्यमन्त्री लगेर भइहाल्यो त बाबु, ऊर्जा राज्यमन्त्री बनाइदियो।
ऊर्जा राज्यमन्त्री बनाइदियो त्यसो भए होइन।
किनभने पम्पासँग यसको एक्सपर्टिजम छैन भन्ने कुरा जम्मैलाई थाहा छ, कुलमानमा यसको एक्सपर्टिजम छ भन्ने कुरा पनि जम्मैलाई थाहा छ। सबै मिलेर चाहिँ विद्युत विभागलाई हाई हाई गरौँ, हितेन्द्र त्यहीँ रहौँ, पम्पा त्यहीँ रहौँ, कुलमान त्यहाँ प्रवेश गरून्। अनि के एउटा कुलमान राज्यमन्त्री हुँदैमा पहाडै खस्ने भन्ने कुरा अथवा हितेन्द्रलाई त्यहाँबाट निकाल्दैमा सगरमाथै चढिने भन्ने कुरा त केही छैन होला नि त।
त्यसो अहिले अर्को एउटा नयाँ सन्दर्भ आएको छ नि, मलाई यसकारण मलाई शेरबहादुर देउवा मनपर्छ किनभने हेर्नुभयो डाक्टर साहब त्यो भिडियोहरू, प्रोपोगान्डा भन्छ त्यसलाई।
अनि त्यो त प्रायोजित होला नि त। त्यो त अब त्यसमा भाइहरूले पनि हामीलाई सुरेन्द्र केसी किन मनपर्छ भन्ने एउटा कोलम चलाइदिए हुन्छ, त्यस्तै के प्रायोजित होला त्यो
अनि प्रधानमन्त्रीको तहबाट प्रधानमन्त्रीको सचिवालयले एज अ प्रोजेक्टको रूपमा जे काम गरियो यसका विषयमा विमर्श हुन जरुरी छ कि छैन डाक्टर साहब?
होइन। अब मैले देख्दाखेरि
काङ्ग्रेसै विवादित छ नि यो विषयमा, बाहिरबाट भन्दा काङ्ग्रेसभित्रै मारामार भयो क्या डाक्टर साहब यो विषयले त।
होइन, यो त प्रायोजित हो। जस्तो I love you KP Oli भने नि त, I love you KP Oli कस्तो होला भन्ने प्रश्न आयो नि त। अस्ति हाउसमा पनि यो कुरा पुग्यो अरे भन्ने मैले सुने।
भन्दा भन्दै माइक काटियो, त्यो चाहिँ समय सिद्धेर थियो, यहाँ कुरा हल्ला अर्कै तरिकाले भयो।
त्यस कारणले अब यो अब मलाई अभ्यास थाहा छैन यो I love you KP Oli कस्तो हो। अब हामी पूर्वीय सभ्यतामा विकसित भएको हिसाबले त हामी यस्तो लभलाई नै हामी अश्लील मान्छौँ होइन। अब तर लभ त नगरी छोड्दैनौँ, तर हामीलाई त्यो लभ अश्लीलै लाग्छ। अहिले कुरा आइरहेछ नि अङ्ग देखाउनु, गर्भवती महिलाले आफ्नो गर्भ देखाउनु कस्तो होला भन्ने डिबेट गरिरहेछौँ नि त हामीहरू। त्यसमा पनि जद्दो ज्याद छ, आफ्नो my life my choice भन्छन् फेरि। अब यो त आफ्नो कोण प्रति कोण हो। त्यस कारण अब यो शेरबहादुरको हकमा चाहिँ प्रायोजित हो, योजनाबद्ध तरिकाले प्रायोजित मान्छे खडा गरेर।
यसले त उहाँलाई ब्याकफायर भयो नि त डाक्टर साहब। यसकारण मलाई शेरबहादुर देउवा मनपर्छ भनेर आफैले आफ्नै सचिवालयले प्रोडक्ट गर्यो त्यस्ता भिडियोहरू, नेपाली काङ्ग्रेसले विरोध गरे, ए भाइ र काम गर न, राम्रो काम गरे जनताले बनाउँछन् भिडियो, कहाँ आफै बनाएको भने उनकै आफ्ना मान्छेले विश्वप्रकाशले त्यो भने, पूर्णबहादुर खड्का राइट ह्यान्ड नै भन्थे हिजोसम्म, खोइ अहिले देब्रे हात भएछन् कि क्या हो, यो गाई जात्रा भिडियो बन्द गर्नुहोस् भने ब्याकफायर भयो नि त डाक्टर साहब यसले होइन?
अब त्यो त अब मैले बुझेको चाहिँ यो प्रायोजित हो र खर्च जो गरेर शेरबहादुरका शुभचिन्तकहरूले भक्ति गाउनको लागि निर्माण गरेको एउटा सामग्री हो भन्ने मेरो बुझाइ छ।
भक्ति गाउनको लागि बनाइयो।
अब यसको प्रो एन्ड कन्स कसलाई कस्तो लाग्छ कसलाई कस्तो लाग्दैन होइन। अब मैले पनि मिलिक्क त्यस्तो देखाएको थिएँ, मैले मिलिक्क हेरेको थिएँ, जुन मान्छेलाई उनीहरूले त्यहाँ प्रेजेन्ट गरेका थिए यो प्रायोजित भन्ने कुरा मलाई प्रष्ट भयो। त्यसपछि मैले दोहोऱ्याएर त्यो हेरिनँ, किनभने म यो प्रायोजितलाई अत्यन्तै अस्वीकार गर्दछु। जस्तो पत्र पत्रिका, लेख रचना, अन्तर्वार्तामा पनि एउटै मान्छेलाई मात्रै वाला जुन सिद्धान्त छ यो चाहिँ या त पूर्वाग्रह होइन भने प्रायोजित भनेर म बुझ्छु। यो डेमोक्रेसीमा लज्जास्पद हुन्छ यो।
फेरि अहिले कुलमान घिसिङको प्रसङ्ग पनि फेरि चर्चामा आयो। डाक्टर साहबले त्यतिखेर हामीसँगै भन्नुभएको थियो बरु धरती फाट्ला या उल्टेला तर कुलमान घिसिङ चाहिँ प्राधिकरणमा आउँदैनन् भन्नुभएको थियो। ठ्याक्कै जे भनेको त्यही भयो। यत्रो जनदबाबका बिचमा पनि त्यस्तो गर्ला र भन्ने लागेको थियो, आखिर त्यही नै भयो। अहिले फेरि एकचोटि नयाँ कार्ड आएको छ डाक्टर साहब, यो के हो?
अब अहिले किनभने हाम्रो भनाइ चाहिँ के भने कुलमानलाई नेवानीमा लैजाऊ, नेवानी चाहिँ बर्बाद हुन आँटेको छ। कुलमानले चाहिँ एउटा प्रशासकीय क्षमता देखाए विद्युतमा, त्यो क्षमतालाई त्यहाँ लगिदिएको खण्डमा नेपाल र नेपालीको लागि राम्रै हुन्छ भन्ने अभिप्रायबाट मेरो प्रस्तावना यो हो। अब उनीहरू विद्युतै विद्युतै भन्न छोड्दैनन्। अब विद्युतै हो भने त्यसो भने हितेन्द्रलाई बेदखल गरेर कुलमानलाई त्यहाँ ल्याउनुको मतलब त रिटालिएटरी भयो। लोकतन्त्रमा त प्रतिशोधात्मक कारबाही राम्रो मानिँदैन। नल्याइ नभएको छ भने कार्यकारी अध्यक्ष बनाइदियो, यिनलाई एमडी बनाइदियो, उनलाई कार्यकारी अध्यक्ष बनाइदियो, अनि सर्प पनि मर्ने लाठी पनि नभाँचिने, यो एउटा विधि हुनसक्छ। तर उनीहरू चाहिँ रिटालिएटरी, जस्तो केपी ओलीले चाहिँ 929 नियुक्ति गरेका रहेछन् एज ए होल। मैले सरकारलाई एउटा अर्को पनि प्रस्ताव मुफ्तमा राखिदिने गरेको छु। त्यो के भने तिमीहरू एकैचोटि सर्ट आउट गरेर एकैचोटि यिनीहरूलाई फायर गरिदेऊ, अर जो पोलिटिकल एपोइन्टमेन्ट भएर गएका साथीहरू हुन् एकैचोटि तपाईँहरू राजीनामा दिनुहोस्, ताकि यो सधैँका लागि सोल्भ होस्। सरकार बदलिने बित्तिकै सम्पूर्ण राजनीतिक नियुक्तिहरू बदलिने। अन्यथा अब केपी ओलीकै सरकारले लीलामणिको 6 महिना मात्रै बाँकी थियो, फिर्ता ल्याए। अस्ट्रेलियाको 1 वर्ष मात्रै भएको थियो गएको, फिर्ता लिएर आए। अब यिनीहरूले के गरे, केपी ओलीले 11 जना राजदूतको नियुक्ति गरेका थिए, एग्रीमा आइपुगेको थिएन, बाटोमा मिसफायर गरिदिइहाले। त यो त के हुने अब भोलि भन्नु जस्तो कुलमानलाई यसरी ल्याए, मानिलिउँ 9 महिना पछाडि यो सरकार गयो भनेपछि त्यो पहिलो प्रहार त फेरि कुलमानै माथि हुने भयो। यसले त पद्धति बसेन नि। त्यो बेला के मुखले हामीले खबरदार कुलमानलाई हटाउला भन्ने त? अहिले हितेन्द्रलाई हटाएर कुलमानलाई ल्याउने, किनभने हितेन्द्रलाई केपीले नियुक्ति गरेका हुन्। त्यसो भने भोलि कुलमानलाई हटाउनु पर्नेछ, किनभने उनलाई शेरबहादुरले नियुक्त गरेका हुन्। यसरी त हामी अन्तहीन द्वन्द्वमा जाने भयौँ नि। उनीहरूको पनि व्यवस्थापन सही तरिकाले नहुने भयो।
डाक्टर साहब, यो जस्तो स्पेसिफिक केसलाई चाहिँ फरक तरिकाबाट हेर्न मिल्छ, किनभने त्यतिखेर उहाँको पहिलो कार्यकाल सिद्धिएर दोस्रो कार्यकालको नियुक्तिको लागि कुरा हुँदै थियो, जनताको प्रेसर पनि एकदम धेरै थियो, तत्कालीन सरकारले सुनेन र नयाँ सरकार आएर त्यसलाई करेक्सन गर्यो। ल मानौँ सरकार जनताको पनि एकदम डिमान्ड छ, जनताको आवाज सुन्ने हिसाबमा नै यो सरकारले अपोइन्टमेन्ट गर्न खोज्यो, हितेन्द्रलाई सम्मानजनक तरिकाले त्यहाँबाट बहिर्गमन गराएर भने यसलाई गलत भन्न सकिन्छ कि सकिँदैन?
अब उनलाई म त गलतै भन्छु, किनभने हितेन्द्र एउटा हैसियत भएरै त्यो पदमा पुगेका होलान् नि त। कुलमानमाथि न्याय गरिन भन्ने कुरा म मान्छु। जहाँसम्म जनदबाब र जनआवाजको कुरा छ, म आफ्नै सन्दर्भमा त नभन्नु भन्छन् साथीहरूले मलाई, तर यहाँ भन्नुपर्ने स्थिति आयो। जस्तो केपी ओलीको सरकार आउने बित्तिकै इन्डियाको राजदूतको लागि ग्लोबल्ली सुरेन्द्र केसीलाई भनेका थिए, किनभने नाकाबन्दीको विरुद्धमा लड्ने अग्रपङ्क्तिको व्यक्ति म थिएँ र केपी ओलीले पनि नाकाबन्दीकै विरुद्धमा लडेर अथवा आवाज दिएर 2/3 ल्याएको भन्ने हिसाबले यो एउटै खालको भोइस होला भन्ने मान्छेको बुझाइ थियो। तर उनीहरूले नाकाबन्दीको पक्षमा उभिनेलाई नै त्यहाँ राजदूत बनाएर पठाए, सुरेन्द्र केसी मिसफायर भयो। त्यसपछि एउटा मात्रै उदाहरण दिन्छु, यो the leader भन्ने यहाँ एउटा प्रोग्राम हाम्रो रवि लामिछानेले चलाए, विश्वभरिका नेपालीले के भने त्यसमा ल्याउनु पर्ने मान्छे भनेको चाहिँ सुरेन्द्र केसी हो, उनीहरूले बाबुरामलाई लगिदिए त्यहाँ। त हामी कहाँ त जनआवाज मान्ने त अभ्यासै छैन नि। अनि कुलमानको मात्रै आवाज कसले मान्थ्यो र त्यहाँ? ल्याउनुपर्छ भन्नेको अगुवा त म पनि थिएँ, तर ल्याइएन। अब ल्याइएन भने अब अहिले आएर चाहिँ हितेन्द्रमाथि पनि, हितेन्द्रसँग पनि त हाम्रो कुनै दुश्मनी त होइन। अब शाक्य भएको हुनाले जोडेर केपी ओलीको सालो फलानो भन्छन्, अब सालो त जम्मैलाई भन्छन्, यहाँ नगरपालिकाको मेयरलाई पनि भन्छन्, उहाँ इजरायलको राजदूतलाई पनि भन्छन्। अब उप्रेती, खरेल, सङ्ग्रौला, पङ्गेनी, बाँसकोटा भन्दालाई त उनी अरूलाई नियुक्ति नै गर्दैन, त्यो त हामी देखि नै रहेछौँ। तर यो गर्ने उनी मात्रै हुन् भन्ने मलाई लाग्दैन। फेरि
थर्मिलेसी सालो भनिदिइहाल्ने हो फेरि यहाँ होइन, ससुरालीको थर्मिले पछि प्रचण्डको भतिजो अनि प्रचण्डकै कोटाबाट नियुक्ति खाइदियो नि त उनले पनि।
थर्मीले ऊ अब अस्ट्रेलियाको दाल रहेछन्, थर्मीलो प्रचण्डको भतिजो भनिदिए। अब कोटाबाट त लोकमान पनि भएका होइन नि त बाबु, काम दिएन पछि उनीहरूलाई नै महाभियोग लगाउने कुरा आयो। त्यसकारण मेरो भनाइ के भने आफूलाई चित्त बुझ्दा कोटामा पार्ने, चित्त नबुझ्दा महाभियोग लगाउने जुन एउटा शैली हो हाम्रो, यो चाहिँ घृणित छ। किनभने लोकमानले चाहिँ बालुवाटारको फाइल पल्टाउन आँटे, बालुवाटारको फाइल पल्टाएपछि त हामी जम्मै पर्छौँ भन्ने कुरा त, किनभने त्यहाँ त 176 जना इन्भल्भ छन्, 176 जना हिलामा आउने भए त पहिरो लड्ने भयो नि त। यो जुन एउटा शैली हामीले अवलम्बन गऱ्यौँ यो एकदम तुच्छ छ र घृणित छ। लोकतन्त्रमा यस्तो हुनु हुँदैन, लोकतन्त्रमा सबैले स्पेस पाउनुपर्छ। कुलमानलाई भनौँ न, विद्युतै ल्याउने हो भनेदेखि अघि पनि मैले भने कार्यकारी अध्यक्ष ल्याऊ, तर म त अझ के भन्छु भने कुलमानलाई विद्युत मन्त्री नै बनाइदेऊ न, के बिग्रिया छ? तिम्रो स्वास्नीलाई मन्त्रीदेखि राष्ट्रपतिसम्म बनाउनुहुन्छ भने एउटा जनजातिको छोरो हो, त्यतिले मात्रै पुगेन, आफूलाई सिद्ध पनि गरिरहेछ, योग्य पनि हो, मेकानिकल इन्जिनियर पनि हो, राइट म्यान राइट प्लेसको कुरा गरेर आइराख्ने मान्छे पनि हुँ म, विद्युत मन्त्री नै बनाइदिए पनि मलाई केही आपत्ति छैन। किन हितेन्द्रलाई नै हान्नुपर्ने भन्नेमा चाहिँ मेरो सहमति छैन। किनभने लोकतन्त्रले त हितेन्द्र गिरिजाले भनेको थियो त्यही भएर लोकतन्त्रमा कोही पनि पराजित हुँदैन, यो जित पञ्चको पनि हो भन्दै टुनीखेलमा काठमाडौँका क्रान्तिकारी तल जुत्ता वर्षाइहाले, भागेर गिरिजालाई बचाउनै कति गाह्रो भयो। त्यसको 3 वर्षपछि नै एमाले चन्दलाई प्रधानमन्त्री बनायो, काङ्ग्रेसले सूर्यबहादुरलाई प्रधानमन्त्री बनायो। जित त पञ्चको पनि हुँदो रहेछ नि त लोकतन्त्रमा। कमल थापा त 10 वर्षभन्दा बढी एक छत्र राज गर्थे, जित हुँदो रहेछ नि त लोकतन्त्रमा त सबैले जित्ता रहेछ नि त। अनि हितेन्द्रलाई चाहिँ किन हराउने भन्ने कुरा हो यहाँ।
होइन, सरकारले सम्मानजनक तरिकाले मलाई अन्त पदस्थापना गर्यो भने म छोड्न तयार छु, बाटो खाली गरिदिन्छु त भनिसक्यो नि त हितेन्द्र देवले।
त्यो उनको कुरा त्यहाँ हामी तयार छैनौँ।
उनको एउटा
किनभने हामी चाहिँ न्यायको, हामी हितेन्द्रको लागि बोलेको पनि होइन। हामीले कुनै नेपाली जसले एउटा प्रतिष्ठा पाइसक्यो उसलाई त्यहाँबाट बहिर्गमन हो त्यतिकै प्रतिष्ठा, जस्तो केपी ओलीको पनि मेरो कुरा यही हो नि, केपी ओलीलाई पनि त्यसरी बहिर्गमन गराउनु ठिक होइन, ट्रम्पलाई जसरी बहिर्गमन गराउनुपर्छ सबैले। जस्तो अब अहिले शेरबहादुर आयो, हामीलाई मन परेन, अब अहिले लखेट्न थाल्ने त शेरबहादुरलाई नै मानिले पठाउनु भयो। हामी शेरबहादुर आउनु र कुलमान के अरे कुलमानलाई अब ल्याउँ भन्नु त एउटै कुरा हो नि त। कुलमानलाई यति गरेर ल्याइयो, शेरबहादुरलाई त्यति गरेर ल्याइयो, कुरा त एउटै हो नि। हितेन्द्रलाई हटाउँ भनेको केपीलाई जसरी हटाइयो त्यसरी नै हितेन्द्रलाई हटाउँ भन्ने कुरा हो नि त। मेरो पक्ष चाहिँ के भने केपीमाथि पनि त्यो जुन व्यवहार गरियो त्यो ठिक छैन भन्ने हो। अब केपी ओलीलाई दलाली गरेको रूपमा बुझेँ, अब हितमानलाई पनि त्यसरी हटाउनु हुँदैन मैले भने जस्तो गणेशराज शर्मा भन्नुहुन्थ्यो क्या त्यो बेला। गणेशराज शर्माले चाहिँ मध्यावधिको सिफारिस काण्डमा गिरिजाको पक्षमा वकालत गर्नुभयो, पछि मनमोहनले मध्यावधि हान्नुभयो, त्यहाँ पनि उहाँले मनमोहनको चाहिँ वकालत गर्नुभयो। अनि हामीले प्रश्न गऱ्यौँ, मनमोहनको मध्यावधि सिफारिस र गिरिजाको मध्यावधि सिफारिस एउटै होइन। गणेशराजजी तपाईँ त विद्वान वकिल हो, तपाईँले किन मनमोहनको तर्फदारी गर्नुभयो भन्दा उहाँले के भन्नुहुन्थ्यो भनेदेखि म चाहिँ प्रधानमन्त्रीय प्रणालीको पक्षपोषक हुँ र प्रधानमन्त्रीय प्रणालीमा मध्यावधि चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ, त्यसकारण म मनमोहन गिरिजा भनेर गर्दिनँ, यो प्रधानमन्त्री भनेर गर्छु भन्नुभयो। मिल्यो नि त तर्क त। त अहिले पनि म केपी हितेन्द्र भनेर म हेर्दिनँ, मेरो त लाइक माइन्डेडको हिसाबले त कुलमान सबभन्दा लाइक माइन्डेड हुन्, तर म त्यो पनि हेर्दिनँ, म पद्धति हेर्छु। सबै नेपालीहरूलाई समान न्याय पुग्नुपर्छ, किन म आफै धेरै पीडितमा परेँ नि त यो देशमा। सिम्पली म उनीहरूको पार्टीको क्याडर थिइनँ, त्यसकारण मैले पीडा खप्नु पऱ्यो भने के लोकतन्त्रमा चाहिँ पार्टीभन्दा परको नेपालीले प्रताडित नै हुनुपर्ने, अपमानित नै हुनुपर्ने, अवसरबाट वञ्चितै हुनुपर्ने? मेरो लडाइँ त यहाँ हो। यो केपी ओली सिपी ओली भन्नेसँग सम्बन्धित छैन, न यो हितेन्द्र र कुलमानसँग नै सम्बन्धित छ। कुलमानलाई ल्याउने मान्छेले त कार्यकारी अध्यक्ष बनाएर ल्याइदियो। मेरो त सिफारिस नेवानीमा कार्यकारी अध्यक्ष बनाऊ भन्ने छ, फेरि त्यहाँको पनि एमडी छ, ऊमाथि पनि अन्याय किन होस्, एमडी रहिरहनु उनी, कुलमान चाहिँ कार्यकारी अध्यक्ष भएर त्यहाँ जाउन्। अझ म त के भन्छु भने सबभन्दा कुलमानको लागि राम्रो विद्युतको संरक्षक भएर बस्नु सबभन्दा राम्रो, र उनको जो भिजन छ त्यो भिजन त्यहाँ इम्प्लिमेन्ट हुने एउटा कार्यकारी पद अथवा प्राज्ञिक पद निर्माण गरेर कुलमानलाई त्यहाँ पठाउनु र कुलमानसँग विद्युत सम्बन्धी जे एक्सपर्टिजम छ त्यो नेपाल र नेपालीको पक्षमा चाहिँ परिणामदायी तरिकाले चाहिँ एउटा वातावरण मिलाउनु।
अनि जसरी कुलमानप्रति उदार भए जस्तो देखिन्छ, कतिपयले भनेको छन्, डाक्टर साहबले पनि अलिअलि सङ्केत त गर्नुभयो, यदि त्यस्तै हो एकदम कुलमान घिसिङ चाहिने हो भने पम्फा भूषालले राजीनामा दिनु, मन्त्री नियुक्त गरिदिनु कुलमान घिसिङलाई भन्ने मत पनि आइरहेको छ, त्यो ठिकै हो डाक्टर साहब? त्यसो भए
होइन, त्यस्तो पर्दैन। किन पम्फालाई पनि किन राजीनामाको तहमा लैजाने? हामी त सबै नेपालीलाई सम्मान गर्नेपट्टि छौँ, तिनी त्यहीँ रहनु। कुलमानलाई राज्यमन्त्री लगेर भइहाल्यो त बाबु, ऊर्जा राज्यमन्त्री बनाइदियो।
ऊर्जा राज्यमन्त्री बनाइदियो त्यसो भए होइन,
किनभने पम्पासँग यसको एक्सपर्टिजम छैन भन्ने कुरा जम्मैलाई थाहा छ।
कुलमानमा यसको एक्सपिरियन्स छ भन्ने कुरा पनि जम्मैलाई थाहा छ। सबै मिलेर चाहिँ विद्युत विभागलाई हाई हाई गरौँ, हितेन्द्र ती रहौँ, पम्पा ती रहौँ, कुलमान त्यहाँ प्रवेश गरून्। अनि के एउटा कुलमान राज्यमन्त्री हुँदैमा पहाडै खस्ने भन्ने कुरा अथवा हितेन्द्रलाई त्यहाँबाट निकाल्दैमा सगरमाथै चढिने भन्ने कुरा त केही छैन होला नि त। लोकतन्त्रमा सबैले स्पेस पाउनुपर्छ, त्यसकारण मान्छेले लोकतन्त्र लोकतन्त्र भनेका हुन्।
तर पर्फर्मेन्स भएन भन्छ नि त डाक्टर साहब। 5 अर्ब कति घाटामा गइसक्यो हितेन्द्र देव आए पछाडि विद्युत प्राधिकरण, कुलमानले नाफामा लगेको थिए, अनि त्यसरी त हेर्नु पऱ्यो नि डाक्टर साहब, खालि एउटा व्यक्तिका लागि मात्रै हेर्न त मिलेन।
त्यसो भने हितेन्द्रलाई त त्यस बापत त हामीले कारवाही गर्नुपर्छ, मिना गर्न पाइँदैन। के को लागि भएको थियो? मैले एक ठाउँमा लेखेको पनि थिएँ, जस्तो इकोनोमिक ग्रोथकै रेटबाट हेर्ने भने 7.6% इकोनोमिक ग्रोथ हुन्छ भनिएको थियो। 2 वर्ष अगाडिको आर्थिक सर्वेक्षणमा यो आकलन थियो, पछि यो आकलन थियो।
प्रक्षेपणमा।
तर कोभिडले गर्दाखेरि यो त 0.6% ऋणात्मक छ अहिले नेपालको इकोनोमिक ग्रोथ रेट भने। अनि विद्युतले मात्रै तपाईँलाई कहाँ ल्याएर दिन्छ 12 लाख, 12 करोड अरब? यो के हो? त्यसकारण वास्तवमा हितेन्द्रको कारणले विद्युतमा 5 अरब क्षति भएको हो भने त उनलाई निकाल्ने मात्रै होइन, उनलाई त कारवाही गर्नुपर्छ नि। के हो त कुरो? यो हचुवा हो, पुरै नेसनल इकोनोमी नै ड्यामेजमा गइराखेको छ भने अनि विद्युत मात्रै माथि जान्छ भन्ने कस्तो खालको आकलन हो यो?
त्यसलाई त सबै कुरा गहिराइमा गएर अध्ययन गर्नु पर्यो, त्यस कारणले गर्दाखेरि हो कि होइन, कसरी भएन।
यस के हो, ठ्याक्कै के हो? जस्तो उनकै कारणले त्यो भएको हो भने त किन उनलाई जागिरबाट मात्रै निकाल्ने, उनलाई त कारवाहीमा ल्याउनु पर्यो। किनभने सर्वत्र ऊ त्यसो हो भने त ऊ नेवानीमा 42 अरबको चाहिँ ऋण छ। यही कुरा आयल निगममा छ, उनीहरू बोनस खाएर हिँडिरहेको छन् त, अनि त्यहीँ गइरहेछन् त।
तिनजनालाई मारामार छ मान्छेको, फेरि संस्था टाट्छ, मान्छे
अनि यस कारणले यस्तो काल्पनिक कुरा गरेर मान्छे चरित्र नेपालीहरूको एउटा खराब के छ भने सिद्ध्याइदिने क्या कसैलाई पनि। अर्को नेपाली बर्बाद भएकोमा अनि यो नेपालीलाई केमा प्रश्न त के चाहना हो यो म बुझ्दिनँ। यस्तो गर्नु हुँदैन, सबैलाई एउटा सम्मान दिनुपर्छ, सबैलाई सम्मानजनक चाहिँ निकास बहिर्गमन दिनुपर्छ। गल्ती गरेको छ भने सबै दण्डित हुनुपर्छ, त्यही हो लोकतन्त्र भनेको। ऊ उहाँ अहिले मलेसिया भनौँ न, 92 वर्षका बुढा भए काम गर्न सक्दैनन् भनेर योङलाई चाहिँ प्रधानमन्त्री बनाए। 5 वर्षमा ठ्याक्कै त्यही 5 अरबवाला स्थिति त्यहाँ ल्याएपछि जनताले उनलाई किन लग्यो, त्यही 92 वर्षको बुढो फर्काएर लिएर आए। त्यतिले मात्रै कुरा पुगेन, त्यो जो प्रधानमन्त्री थियो उनलाई लगेर कोची नै दिए। हामी कहाँ त्यो केही छ, जस्तो बालुवाटार मासे कारवाही हुन्छ त कसैलाई?
बिक्री गरेर विष्णु पौडेलले त सुटुक्क भन्ने पो कुरा काहीँ अहिले सुनिराखेको छ।
त गाईको आएर बिचरा विष्णु पौडेल ओह्रालो लागेका छन् अहिले त त्यो सबै व्यवस्थापन गर्ने त उहाँ न्यायाधीश भइसके। उहाँ विजय गच्छदारलाई त्यही बिगो अन्तर्गतको चाहिँ 10 करोड धरौटी राख्ने भन्ने गराए, त्यही विशेष अदालतले, त्यही विजय गच्छदारले 10 लाखमा छोडिदिए। यो त मापदण्ड मिलेन नि। मेरो भनाइ चाहिँ विधिको शासनमा कानुनका दृष्टिकोणले सबै समान हुनुपर्छ र लोकतन्त्रमा सबैले चाहिँ स्पेस पाउनुपर्छ, सबैलाई समानोचित बहिर्गमनको एउटा वातावरण दिनुपर्छ। विन विन भनेकै त्यही हो नि। मेरो लडाइँ चाहिँ त्यहाँ हो। अब मान्छेले त्यहाँ कसरी सुन्छन्, भुटानीलेसम्म गलत बुझ्न थालेछन्, त्यो चाहिँ अनौठो भयो। तर मैले दिन खोजेको मेसेज त्यो हो।
त्यसो कसैले यसलाई चाहिँ एमसिसीसँग जोडेर पनि प्रचार गरे नि योचोटि, त्यस्तो पनि हो र?
एमसिसीसँग हिजो कसरी जोड्थे भने कुलमानलाई किन ल्याइएन भने उनी एमसिसीको पक्षमा खुलेर लागेन भनिन्थ्यो हिजो। आज चाहिँ फेरि एमसिसीको लागि ल्याउन खोजिँदैछ। यो त दोहोरो मापदण्ड भएन भने हल्का कुरै हामीले गर्नु हुँदैन क्या।
होइन, चाहेर नचाहेर नेपाल विद्युत प्राधिकरण एमसिसीसँग सम्बन्धित त छ नि त, यो त ऊर्जाकै प्रोजेक्ट हो। फेरि पदेन रूपमा पनि त्यो बोर्डको सदस्य विद्युत प्राधिकरणको कार्यकारी प्रमुख त हुन्छ नै। ए बोल न बोल न बोल न कुलमान, राम्रो छ भने हामी राम्रै भनौँला, नराम्रो छ भने नराम्रो भन, त्यही अनुसार हिँडौँला भन्दा पनि मुख त कुलमानले आजसम्म खोलेनन्।
अब कुलमान त होइन, अब कुलमान त अब यो चाहिँ मेरो विचारमा जहाँसम्म मैले बुझेको छु, एमसिसीमा चाहिँ विद्युतको एमडी चाहिँ पदेन सिद्धान्तले भएको हुनुपर्छ।
यसलाई कसरी हेर्न मिल्छ डाक्टर साहब भने एमसिसीसँग कुलमानको विषयलाई? पदेन सदस्य भएकै हो त्यो,
यस भन्ने त्यो ऊ त बाध्य छ त्यहाँ हुनको लागि, ऊ बाध्य छ होइन।
त्यहाँ बाध्य छ।
बोल्नुपर्ने मान्छे त वर्षमानले हो नि त, यो ल्याएको त वर्षमानले हो नि, यसको प्रारूप खडा गरेको त वर्षमानले हो नि, त्यति बेला अर्थमन्त्री उनी थिए नि त। त्यसपछि जस्तो यिनीहरू र यिनीहरूमा के फरक छ भने ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ यो मैले ल्याएको, मैले गरेको, यो राम्रो छ, गर्नुपर्छ भनेको छ। यही कुरा रामशरण महतले पनि छ, बाबुरामले पनि राम्रो छ नै भनेको छ, किन उनकै पालामा यो आएको हो। बाँकी जम्मैको दोग्लो भूमिका छ। भीमरावल एउटा क्याबिनेटमा आफै डिपिएम छन्, उनी सबैभन्दा ठुलो एमसिसी विरोधी छन्। यसको ल्याङ्ग्वेज ड्राफ्ट गर्ने कृष्ण गेवाली यो भाषा भएन भन्छन्, त्यो भाषा उनले नै बनाएको हो। महरा अर्थमन्त्री पनि थिए, परराष्ट्र मन्त्री पनि थिए। यही कारण उनलाई रोशनी प्रकरणमा बलिको बोको बनाएको भन्ने छ। एमसिसीकै कारणले उनलाई त्यो गराइएको सारा कुराहरू भने, जबकि उनले गरेको हो यो। निर्णायक ठाउँमा कृष्णबहादुर महरा नै छन्। अब प्रचण्डले त कोटेश्वरमा नारा लगाउँदा लगाउँदै रोकेको भाइहरूले पनि देखेको होला। अब अहिले जहाँसम्म कुलमानलाई ल्याउने नल्याउनेसँग जोडिएको कुरा हो, यसमा तिनवटा मन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर म सुन्छु। एउटा कानुन, एउटा अर्थ, एउटा जलविद्युत। र यो तिनै ठाउँमा स्ट्राटेजिक मान्छेहरू आएका छन् यसपल्ट, र यो स्ट्राटेजिक हो भन्छन्। अब के हो त्यो चाहिँ समयले बताउँछ।
एमसिसीसँग सम्बन्धित तिनवटा मन्त्रालय महत्त्वपूर्ण होइन त डाक्टर साहब?
यस,
कानुन मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय। यसमा अहिले को को मन्त्री छ सबैलाई थाहा भइसक्यो र यो चाहिँ रणनीतिक छ भन्ने छ कुरा।
थाहा भइसक्यो। यो चाहिँ स्ट्राटेजिक स्टेपिङ हो भन्ने चाहिँ मान्छेको अन्डरस्ट्यान्डिङ छ। अब अरू कुरा भविष्यले बताउँछ, किनभने अब जनार्दन पनि युवा नेता भए, अब यहाँ त माओवादी नै इन्भल्भ हुने कुरा आयो। अब भोलि त
ऊर्जा र अर्थ माओवादीसँग छ अहिले।
होइन, अब मुख्य त अर्थ हुन् नि, मुख्य त माओवादीका अहिलेका डाइनामिकमा पर्छन् नि जनार्दन त। अब जस्तो वर्षमान एक शब्द बोल्ने अवस्थामा भएनन् नि, गाह्रो छ नि त। यहाँ त मन्त्री हुन पनि कतिपय अवस्था त्यति सजिलो छैन नि त। जस्तो अहिले भीम रावलकै कुरा छ, उनी आफै वान क्याबिनेटमा चाहिँ डिपिएम छन्, त्योमा पनि रक्षा छन्। रक्षा मन्त्रालय पनि काहीँ न काहीँ यसमा चाहिँ, किनभने यो सुरक्षा अवधारणासँग जोडिएको इन्डो पेसिफिकसँग यो रिलेटेड भन्ने लीलामणिहरूको कुरा छ। भनेपछि एउटा क्याबिनेटमा त डिपिएम छन् भीम रावल आफै पनि, उनी प्रखर विरोधी छन् अहिले। अब भोलि कस्तो हुने हो बा, एउटा कागजमा आफैले धसाइदिएको छ कि सही,
त्यो आयो भने त फेरि बर्बाद भयो यतिखेर।
त्यस्तो हुन्छ नि,
एमसिसीको कागजमा भीमरावले गरेको हस्ताक्षर आयो भने के गर्ने?
बर्बाद हुँदैन। म एकचोटि इलाम कहाँ वीरगन्ज क्याम्पसमा थिएँ, विद्यार्थी युनियनको निर्वाचन भइरहेको थियो। एउटा मतदातामाथि अर्को पक्षले प्रोटेस्ट गर्यो। प्रोटेस्ट गरेपछि चाहिँ यो प्रोटेस्ट गरिसकेपछि यो मार्कसिट नक्कली हुनसक्छ, यसको जाँचबुझ गर्नुपर्छ भनेर टिचर बोनाफाइड एउटा टिचरले नै त्यो स्ट्यान्ड राखिदियो। किनभने हाम्रो के हुन्छ भने युनिभर्सिटीभित्र त्यही हुन्छ कि अखिल हुन्छ कि नेविसङ्घ हुन्छ, टिचरहरू पनि त्यही अनुसार हुन्छन्, आफ्नो आफ्नो पक्ष त त्यहाँ देखिहाल्छ,
भएन भने गोदाइ खाने स्थिति बनिहाल्छ फेरि, होइन डाक्टर साहब?
सारा कुरा हुन्छ। जसले चाहिँ त्यो मार्कसिट चाहिँ जाँच गरेर मात्रै मतदातामा भेरिफाई गर्नुपर्छ भन्ने जुन टिचरले पोजिसन बनाएको थियो, त्यसको ल त्यसो भए मार्कसिट मगाउँ भनेर चाहिँ त्यो मार्कसिट मगाउँदाखेरि त त्यसको एटेस्टेड उसैले गरिदिएको रहेछ।
त्यस्तो हुन्छ यहाँ फेरि।
अब त्यस्तो भइदियो भने त बर्बाद हुन्छ फेरि। त्यस कारण मैले भने नेसनल क्वेसनमा हामी डिबेटेड हुनु हुँदैन। नेसनल क्वेसन तेरो मेरो हुँदैन। यो देश, यसको सुरक्षा, विदेशी प्रश्न, सामाजिक सद्भाव, यो त जम्मैलाई चाहिन्छ। भोलि सामाजिक सद्भाव बिग्रियो भने मेरो घर मात्रै ढुङ्गाको निशाना बन्ने भन्ने त होइन होला नि। कुनै एउटा जातिलाई, कुनै एउटा भाषालाई, कुनै एउटा धर्मलाई हामीले इग्नोर गर्ने हो भने अनि कस्तो लाग्छ त अर्कोलाई भोलि? यस्तोमा हामीले डिबेटै गर्नु हुँदैन। त अहिले यो एमसिसी लगायतको विषयमा हामीले अब यसमा अमेरिकाको के दोष छ? यिनीहरूले रोएर अमेरिका गइकन एमसिसी ल्याएका छन्, रात दिन यस्तो गर्छन् अहिले। किन मित्र राष्ट्रलाई तान्ने हामीले? अब जे गऱ्यौँ त हामीले 2007 सालदेखि यो काम गऱ्यौँ। कहिले विस्तारवादी भनेको छ, कहिले साम्राज्यवादी भनेको छ, कहिले चिन देखाएको छ, कहिले रुस देखाएको छ, केजिबी भनेको छ, र भनेको छ। यो हाम्रो अपरिपक्वता हो। अब हामी पनि परिपक्व हुनुपर्छ मैले देख्दा। त्यो अपरिपक्वताको द्योतक यी सबै परिघटनाहरू हुन्। यसमा हामीले परिपक्वता ल्याएर जस्तो कसैको नियुक्ति भयो, नियुक्ति हुने आधार बनिसकेपछि मात्रै कसैलाई पनि नियुक्ति दिनुपर्छ। नियुक्त व्यक्तिले चाहिँ इज्जतिलो व्यवहार त्यहाँ पाउनुपर्छ, मन्त्री होस्, प्रधानमन्त्री होस्, एमडी होस्।
त्यसमा त डाक्टर साहबले भनेअनुसार कुलमान घिसिङ एमसिसीको बारेमा नबोल्नु त स्वाभाविक रहेछ त। उनको बाध्य हिजो कार्यकारी प्रमुख हुँदा त त्यो पदै न पद हो।
अनि न त्यसलाई डिफेन्स गरेर हिँड्नु, न विरोध गर्नु, के गर्नु, चुप लाएर बसे बरु धन्न समर्थनमा बोलेनन्, बरु त्यसलाई चाहिँ ठुलो मान्न पर्यो।
होइन, उनको कर्मचारी त यो सचिव पनि बोल्दैन नि बाबु। यो अहिले जुन मुख्य सचिव छन् नि, सारा उतार चढाव भयो होइन, एक शब्द बोलेको सुनेको छ त?
छैन छैन, लेख्ने काम हो नि उनको, काम बोल्ने काम हो डाक्टर साहब।
अनि कर्मचारीको त धर्मै त्यही हो नि। उयो अस्ति देखेन उहाँ हाम्रो चाहिँ ऋषि धमला दिल्ली पुगेको रहेछ, निलाम्बरलाई एउटा अन्तर्वार्ता लिन खोजिराखेको। अब ऋषि त मिलाउनमा बाटो, अन्तर्वार्ता लिइराखेको, आन्तरिक कुरा तपाईँले गर्नुभयो, म उठेँ जुर्को उठिहालेँ बुढा। अब आन्तरिक कुरा गरेको त अहिले जो यिनीहरूले सरकार बदल्यो पहिलो नम्बरमै उनको फिर्ती भइहाल्थ्यो। त कर्मचारी कहाँ बोल्छ बाबु, बोल्दैन नि। कुलमान कुलमान मात्रै किन भनिरहेछौँ हामी? उनी बोल्ने पदमै छैनन्। नेताले बोल्ने हो, वर्षमान बोलुन् न बरु। उनले होइन कुलमानलाई तपाईँहरू किन झोस्नुहुन्छ, यो मैले गरेको हो, कुलमानलाई त पदेन रूपमा मात्रै उनले पो बोल्ने हो त। कर्मचारीको संरक्षण गर्ने काम त नेताले गर्ने हो नि। जस्तो बालुवाटारको कुरा विजय गच्छदारले अथवा बाबुरामले, माधव कुमार नेपालले भन्दैन, कर्मचारी दुनियाँ मान्छेलाई त्यहाँ नलपेट, मैले गरेको नीतिगत रूपमा पो भनिदिनुपर्छ त।
तर नीतिगत रूपमा गर्ने मान्छे निर्दोष छ, त्यो गर्ने मान्छे भित्र छ, मामा घरमा छ अहिले।
बास अनि अनि हो, यो त अनैतिकता हो नि।
फस्ने बेला त कर्मचारी हो नि, फेरि फस्ने पनि।
जस्तो यही यो कुन यो बालकृष्ण ढुङ्गेलको यो कुन यो हाम्रो यो वीर अस्पतालमा भएको एकजना के अरे गोर्खाको केस, एकजना अहिले एकजना त बिति नै सके, तिनको लास त्यहीँ परिराखेको छ। त्यो केसमा बाबुरामले के भनेका थिए भनेदेखि यो मैले गरेको सक्छु भने मलाई समात, नन्दमाया अधिकारीको प्रकरणमा त उनीहरू त राजनीतिक कुरामा त सक्ता रहेछन् त।
नन्दमाया अधिकारीको।
अझ मलाई एकजना टिचिङ अस्पतालमा एउटा दलित समुदायको पनि एउटा त्यस्तै केस परिरहेछ, यो पनि उठाइदिनु पऱ्यो डाक्टर साहब भन्दै थियो। के मिजार यस्तै के भनिरहेको थियो, मैले नाम बिर्सेँ। 5 वर्षदेखि लास परिरहेछ अरे त्यहाँ पनि। त यस्ता विषयमा त बोलिदिनुपर्छ, यस्ता विषयहरू सल्टिनु पर्यो। नेताहरूले के गरे भने राजनीतिक र राजनीतिक स्वार्थको कुरामा मात्रै आवाज दिने गरे, अरू कुराहरूमा चाहिँ उनीहरू मौनता बसिदिने गरे। त्यसपछि यस्तो किसिमको स्थिति आउँदै गएको। कुलमान कुलमान भनिरहने आवश्यकता छैन। जस्तो त्यसो भने त भोलि अब अहिले एमसिसी मानिलिउँ अपरेसनमा गयो भने त बोर्डमा त कुलमान त रहँदैनन् होला नि त, हितेन्द्र नै रहन्छन् होला।
अब अहिले त हितेन्द्र भयो नि, अहिले त हितेन्द्र भयो।
हजुर बास अनि बास त्यस अनि अब अहिले पनि कुलमान एमसिसी भन्दैछन्।
अब त्यो बोर्डमा त्यो त पुरानो फोटो अहिले आइरहेछ, बोर्ड त स्वतः परिवर्तन भइहाल्यो, पदेन पद हो त्यो
के को कुलमान एमसिसी त्यहाँ?
त हितेन्द्र एमसिसी हो।
हितेन्द्र एमसिसी हो अहिले त, फेरि कुलमान एमसिसी हो।
अब हितेन्द्रलाई हटायो फेरि कुलमान एमसिसी हो।
अनि यसमा किन कुलमान भनेर तान्ने हो हामीले? यसको काम केही पनि छैन।
पदेन भन्ने कुरा मान्छेले नबुझेर होला नि त डाक्टर साहब।
अब बुझिदिनु पर्यो। जस्तो अहिले भनौँ न नागरिक समाजको तर्फबाट गोपाल खनाललाई लगेको रहेछ, भाइकै उमेरको युवा हो,
अब अर्को खनाल आउँछ,
त बोलिदिनु पर्यो उनले के कस्तो हो त यो बाबा, उनीहरू नबोलेर पनि यस्तो भइरहेछ,
बोल्नुपर्ने मान्छे बोल्दैन, नबोल्नु पर्ने मान्छेहरू धेरै बोलेर बिग्रिरहेको छ कुरा अहिले हेर्न डाक्टर साहब।
नबोलिदिने। अनि अब हो, अब मैले भने अब एमसिसीको विषयमा डिबेट गर्ने समय या त ढिलो भइसक्यो, होइन भने बोल्नुपर्ने मान्छे बोलिरहेका छैनन्।
यही
अब मलाई नै घुमाएर एमसिसीको दलाल रहेछ यो भनिदिन्छन् फेरि।
डाक्टर साहबले त आफ्नो प्रश्न कुरा राखिसक्नु भएको छ, जनता जता म त्यतै हो, नेपाली जनता बहुसङ्ख्यक एमसिसीको विरोधमा छन्, म विरोधमा भनेर प्रश्न पारिसक्नु भएको छ, त्यो हेर्नु पऱ्यो नि।
त्यस कारणले गर्दा जब जनतालाई मन परेन यो, हामीले एमसिसी भन्नुको के अर्थ हुन्छ? जनताका लागि एमसिसी ल्याउने हो, उसलाई मन पर्दैन, अनि के गर्ने त त्यो एमसिसी हामीले फेरि? यति मात्रै मेरो कुरा हो।
डाक्टर साहब अन्तिममा चाहिँ अब यो कुरा सुन्दाखेरि कहीँ कहीँ अब मान्छेले अलिअलि यसो कोही कोहीले भने जस्तो पनि सुन्छु, के अरे सुरेन्द्र केसी चाहिँ कुलमान घिसिङलाई रोक्न खोजिरहेछन् भन्ने आशयले नि कहीँ कहीँ मान्छे बोले, त्यस्तो हो र?
यी भने नि मैले कुलमानलाई राज्यमन्त्री बनाइदियो, कुलमानलाई कार्यकारी अध्यक्ष बनाइदियो, यी भनिसकेँ। हितमानलाई निकालेर कुलमानलाई ल्याउनुको चाहिँ कुनै त्यत्रो राम्रो परम्परा बस्ने कुरा होइन। अब यसमा कहाँ कुलमानलाई ल्याइयो कहाँ ल्याइएन आफै हिसाब गरौँ। मेरा तिनवटा कुरा छन् यसलाई लिएर। कुलमानलाई राज्यमन्त्री किन बेकारमा कुलमानलाई गर्छौ, तिमीलाई त्यत्रो कुलमानको माया छ भनेदेखि ल्याऊ राज्यमन्त्रीमा ल्याऊ।
मन्त्री बनाइदियो भन्नुभयो डाक्टर साहबले त,
त्यसपछि होइन विद्युतै ल्याउने छ भनेदेखि कार्यकारी अध्यक्ष बनाऊ, होइन भने मेरो प्रस्तावना त कुलमानको लागि नेवानी हो,
नेपाल वायु सेवा निगममा पठाउनु पर्यो।
निगमको कार्यकारी अध्यक्ष। जहाँसम्म हितमानको कुरा छ, हितमान 5 अरब क्षति इत्यादि हो भने कारवाही गर, तर निकाल्ने कुराले त विद्युतले 5 अरब उनलाई निकाल्यो भने विद्युतले 5 अरब पाउँछ र?
के नाफा भयो त त्यसबाट?
त्यो 5 अरब घाटा कसरी भयो भन्ने कुरा पहिला त त्यसलाई पत्ता लगाउनु पर्यो।
यस यस
साँच्चै यो कुलमानको ठाउँमा हितेन्द्र आएकै कारणले हो या अरू कारणले गर्दाखेरि हो भनेर पत्ता लगाउनु पर्यो होइन?
बस यस। अब के कारणले? उनकै कारणले हो भने त क्षतिपूर्ति तिर्नु पऱ्यो नि त उनले त, उनकै कारणले हो भने क्षति भयो नि त त्यो त। मेरो कारणले क्षति भयो भने त्यसको जिम्मेवारी मैले लिनु पर्दैन। तर मलाई त्यहाँबाट बेदखल गर्ने अनि संस्था अझ अप्ठ्यारोमा जाने हो भने के का लागि हितेन्द्रलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउँ त? खालि तुष्टिको लागि, केपीले नियुक्ति गरेको अनि त्यतिको लागि?
कुरा लजिकल हुनु पर्यो होइन त डाक्टर साहब?
कुरा लजिकल हुनु पऱ्यो नि त, कुरा त्यति मात्रै हो। यसको मतलब कुलमान भएन होइन नि त।
कुलमानलाई त त्योभन्दा माथि ल्याऊ भनिरहनु भएको छ नि, कुलमानलाई रोक्न खोज्या भन्ने अर्थ त यहाँबाट लागेन नि होइन डाक्टर साहब?
ल्याउ न, त्यहीँ लानु छ भने कार्यकारी अध्यक्ष बनाऊ,
काम सबै एमडीकै काम कार्यकारी अध्यक्षले गर्ने गरी अधिकार
ठ्याक्कै पावर सेयरिङ हुन्छ। उनी त्यो हुने बित्तिकै एमडीले पावर सेयरिङ हुन्छ, केही कामहरू उसले गर्छ, नीतिगत कामहरू त एमडी अध्यक्षले नै गर्छ, सिद्धिहाल्यो नि कुरा।
कार्यकारी अध्यक्ष बनाइदिनु पर्यो।
कार्यकारी अध्यक्ष बनाइदियो,
अझ डाक्टर साहब त त्योभन्दा उदार भएर त्यो कार्यकारी अध्यक्षलाई पनि कमान गर्ने ठाउँमा लैजाऊ, राज्यमन्त्री बनाऊ, अझै उदार हुने भने मन्त्री नै बनाऊ होइन डाक्टर साहब?
बनाऊ बनाऊ। अनि खोइ कहाँ कुलमानलाई लखेटेको छु मैले? तर अब यहाँ जे उसले सोचेको छ त्यही भन्यो भने मात्रै हुन्छ। यो छ चलन हाम्रो। होइन मलाई दाहिने देब्रे थाहा छैन, कुलमान चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ। अब यो त त्यही केटी भनेर चाहिन्छ, मलाई पनि कुन कुन केटी मनपर्छ पाउँछु त सबै केटी मैले, त्यस्तो हुन्छ कहिले? त्यो त्यही केटी चाहिन्छको थ्योरी हो यो।
भनेको मान्छेले चाहिँ आफ्नो पूर्वधारणा बनाउँछन् हो। त्यसो भए डाक्टर साहब यसो भनिदिनु पर्यो डाक्टर केसीले भन्ने, त्यो नभनेपछि ऊ असहमत,
त्यो त होइन, ठ्याक्कै उसले जे सोचेको छ, उसले के सोचेको छ, हितेन्द्रलाई त्यहाँबाट जसरी पनि निकाल्नु पर्यो र खाली ठाउँ बनाएर कुलमानलाई ल्याउनु पर्यो, किनभने यो केपी ओलीले नियुक्त गरेको हो।
यो भनिदिनु पर्यो डाक्टर केसीले भन्ने मत उहाँहरूको छ।
यति हो उनीहरूको भनाइ। अब मेरो भनाइ चाहिँ के भने यसरी कसैलाई पनि लोकतन्त्रमा अपमानित गर्न पाइँदैन, किन लोकतन्त्रमा जम्मैले स्पेस पाइन्छ। सिद्धान्त यो नि त लोकतन्त्रको, निरङ्कुश प्रणालीमा पो डिक्टेटरलाई जे लाग्यो लाग्यो, लोकतन्त्रमा त उसलाई जे लाग्दैमा हुन्छ। अहिले शेरबहादुरको गुणगान गाउँदा त किन गाएको भनिसके मान्छेले, लोकतन्त्रमा स्तुति गाउने हो भनेको नि उसले त बिचरा। तर केही मान्छेलाई लाग्यो शेरबहादुरको गुणगान गाउन मन त, जस्तो काहीँ सन्तको गुणगान गाइराखेको हुन्छन्, काहीँ के गरिराखेका हुन्छन्, अब के लाग्यो त भक्तजनहरूको त त्यही हो मनोवृत्ति त, के लाग्छ त उपाय। तर मान्छेको एउटा ऊ खुसी खुसी त के गर्ने त हामीले त्यसमा, अब खुसी छ हामी।
गाउनेमा ऊ खुसी छ, गाउन पाएकोमा ऊ खुसी छ, गाइदिएकोमा गाइदिने मान्छे खुसी छ, रिस हामीलाई उठ्छ फेरि।
अनि
लोकतन्त्रको मजा त यही त छ डाक्टर साहब, प्रतिगमन ढालेर आएको अग्रगमन लोकतान्त्रिक सरकारमा यति त हुनु पर्यो फेरि।
त्यसकारण अब मैले भनेको चाहिँ के भने हितमान कुलमान भन्ने कुरा होइन, मेरो लोकतन्त्रमा जम्मैले सम्मान पाउनु पर्यो। खास गरी जोसँग खास किसिमको प्रतिभा छ त्यो प्रतिभाबाट लाभान्वित चाहिँ आम देशवासी हुन सक्छ। जस्तो कुलमानले भनौँ लोड सेडिङ त अन्त गराइदिए, यो त एउटा युगान्तकारी कदम थियो नि त। त्यो बेला केपी सरकारले वास्तवमा यो गल्ती गर्नु हुँदैन थियो, यो कुरा सत्य हो। गल्ती त भइसक्यो, अब गल्ती भइसक्यो भने फेरि अर्को गल्ती गर्ने त त्यो पनि गल्ती नै हुन्छ कि केपीले गरेको गल्ती मात्रै गल्ती हुन्छ, सिपीले गरेको गल्ती चाहिँ गल्ती हुँदैन? गल्ती त जसले गरे पनि गल्ती भयो नि त। त्यो गल्ती नगरौँ, यसको लागि एउटा वे आउट निकालौँ, मध्यम मार्ग। बुद्धको दर्शन, मूल दर्शन पनि त्यही हो, मध्यम मार्ग। Of any kind extremism is not good, whether eating or speaking. धेरै खानु पनि राम्रो छैन, धेरै बोल्नु पनि राम्रो छैन। ठिक्क सात्विक जीवन पद्धति सबभन्दा राम्रो हुन्छ।
सात्विक। हस् हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
ल हस्, धन्यवाद।
हस्।